सिसाहरू होला, यो सिसाहरू फुटेर सिसाहरूको हालत यस्तो छ। र यहाँ भएको गाडीहरू यहाँ एकदमै धेरै क्षति पुगेको जस्तो लागिरहेको छ, किनभने तपाईँले यो कार हेर्न सक्नुहुन्छ, त्यो गाडी एकदमै पूर्ण रूपमा क्षति भएको छ। गाडीभित्रको हालत, यो गाडीभित्रको हालत हो। हामी सुजुकी सोरुममा छौँ। सुजुकी गाडीको हालत यस्तो छ। एउटा यसको पनि सिसाहरू फुटेर सिसाहरू यसरी फुटिरहेको छ। आगोले गर्दा कालो धुवाँ यसको रागहरू बसिरहेको छ र यसको पनि अगाडिको भाग कुचिएको छ, तोडिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ।
क्षति त धेरै भएको छ म्याम, होइन? यहाँ तपाईँको धेरै गाडीहरू जलेर नष्ट भएको छ।
हजुर
त्यही तपाईँको 7-8वटा गाडी चाहिँ तपाईँको अहिले नै प्रत्यक्ष हेर्नु भइरहेछ, जलेको रहेछ।
हजुर।
अब क्षति त धेरै करोडौँको क्षति छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
र यति बेलामा हामी सुजुकी सोरुममा छौँ र सुजुकी सोरुम पनि हामी त्यस्तै नै देख्न सक्छौँ, पुरै जलेर नष्ट नै भएको छ, भग्नावशेषको हालतमा छ। यहाँ अब कार्य पनि भइरहेको छ, सरसफाइदेखि अब अगाडि कार्य पनि भइरहेको छ। हामी सुजुकी सोरुममा छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुजुकी सोरुम हो। चाहिँ एकदमै सिसाहरू होला, यो सिसाहरू फुटेर सिसाहरूको हालत यस्तो छ। र त्यहाँ अब सरसफाइ गर्ने, यसलाई खाली गर्ने पनि कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ भएको गाडीहरू यहाँ एकदमै धेरै क्षति पुगेको जस्तो लागिरहेको छ, किनभने तपाईँले यो कार हेर्न सक्नुहुन्छ, त्यो गाडी एकदमै पूर्ण रूपमा क्षति भएको छ। गाडी हेर्न सक्नुहुन्छ, केही पनि बाँकी छैन। यो गाडी एकदमै पूर्ण रूपमा क्षति बनेको छ, देख्न सक्छौँ, केही पनि बाँकी छैन। यो यतिकै गाडी, यो एउटा गाडी भयो यहाँ सुजुकी सोरुममा पूर्ण रूपमा जलेर नष्ट भएको छ। यसको सामानहरू यहाँ छरपष्ट रूपमा परिरहेका छन् र यता पनि यहाँ एकदमै धेरै सामानहरू छरिएर रहेको छ, एकदमै धेरै। र त्यस्तै अर्को गाडी पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ, देख्न सक्छौँ, पूर्ण रूपमा ड्यामेज छ यो पनि, केही पनि छैन। गाडीभित्रको हालत, यो गाडीभित्रको हालत हो। देख्न सक्नुहुन्छ।
यो गाडीको पछाडिको भाग केही पनि बाँकी छैन सुजुकी सोरुममा। यहाँ जहाँ टेक्दा पनि त्यही सिसाहरू छरपष्ट छ र अर्को गाडी पनि यहाँ छ, यो पनि भनौँ जलेर नष्टै भएको हालतमा बसिरहेको छ। यहाँ टेक्ने हालत पनि छैन, यहाँ जाँदा सबै तलको पनि यसरी फुटिरहेको छ, जानु पनि डर लाग्ने तरिकाले यहाँ यो सबै फुटिरहेको छ। जहाँ टेक्यो त्यतै सबै फुटेर पछाडिको भाग चाहिँ यो गाडीको अलिकति ठिक रहेछ, तर अगाडि चाहिँ ड्यामेज भएको छ। देख्न सक्छौँ हामी सुजुकी सोरुममा छौँ। सुजुकी गाडीको हालत यस्तो छ। हामी यता पनि देख्न सक्छौँ एउटा यसको पनि सिसाहरू फुटेर सिसाहरू यसरी फुटिरहेको छ। आगोले गर्दा कालो धुवाँ यसको रागहरू बसिरहेको छ र यो गाडीको पनि सिसाको भाग फुटेको छ, नष्ट भएको छ सिसाको भाग हेर्न सक्नुहुन्छ, यसरी फुटेको छ। र अरू चाहिँ अलिकति ठिकै अवस्थामा छ र गाडीको सिसाको भाग चाहिँ यस्तो फुटेको छ। सफाइ कार्यक्रम चलि नै रहेको छ र अर्को गाडीको अवस्था पनि यसको पनि यहाँ कुच्चिरहेको अवस्थामा छ। सायद ढुङ्गाहरू केही गर्दाखेरि लागेको छ ढुङ्गाले र यसको पनि यहाँ सिसाको भाग नै अगाडिको भाग नै फुटेको छ। यहाँ अर्को गाडीको पनि चाहिँ सामानहरू यसरी फुटेका छन् र यो तलको भाग पनि फुटिरहेको छ।
बाटो यताबाट भइहाल्ला नि,
यो गाडीको हालत पनि यस्तो नै छ। यसको पनि पछाडिको भाग फुटेको छ र सरसफाइ कार्यक्रम भइरहेको छ। अगाडिको सिसा फुटेको छ, अगाडिको भाग फोडिएको छ, यसरी कुचिएको अवस्थामा छ, हेर्न सक्नुहुन्छ। यता सिसाहरू सरसफाइ देखि लिएर यसको पनि अगाडिको भाग कुचिएको छ, तोडिएको छ र यहाँ हेर्न सक्नुहुन्छ। यति बेलामा हामी सुजुकी सोरुममा छौँ र यहाँ के कति क्षति भएको छ भनेर पनि हेर्न आउनु भएको छ। हामी कुरा गर्नेछौँ। सर, यहाँ यो सुजुकी सोरुममा चाहिँ के कति क्षति भएको छ होला त?
क्षति त धेरै भएछ म्याम होइन, यहाँ तपाईँको धेरै गाडीहरू जलेर नष्ट भएको छ।
हजुर
त्यही तपाईँको 7-8 वटा गाडी चाहिँ तपाईँको अहिले नै प्रत्यक्ष हेर्नु भइरहेछ, जलेको रहेछ।
हजुर,
अब क्षति त धेरै करोडौँको क्षति छ त्यसमा, करोडौँको क्षति छ, त्यसमा कुनै चाहिँ छैन।
करोडौँको क्षति छ। अनि अब यसको के अवस्था, कस्तो अवस्था छ, कसरी यो हामीले सल्युसन गर्न सकिन्छ होला त?
अब अवस्था त अब यो एकदमै धेरै उ छ होइन, हाम्रो देशको यो विषम परिस्थितिले गर्दा अब घटेको घटना हो। अब यो घटनाले त अब धेरै कुराहरू चाहिँ हामीले चाहिँ सिक्न पायो, गर्न पायो। तर यो जुन छ प्राइभेटली जुन क्षति भएको छ यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण छ होइन, यो क्षति चाहिँ नहुनुपर्ने यस्तो होइन।
हजुर हजुर,
तैपनि अब क्षति भएको त धेरै छ। अब यो कम्पनीको हाम्रो सिजी होल्डिङको उसबाट भएको त्यसो धेरै छ।
तपाईँहरूले अहिले के गरिराख्नु भएको छ त?
अब यसलाई हामी चाहिँ रिनोभेसन र यसलाई सरसफाइ गराउनको लागि हामी यो साइडमा गर्न लागिरहेको छौँ।
हजुर हजुर,
रिनोभेसनको लागि अब गर्ने हो। अब यो यसो ओपन छ, अब यसलाई हाल फिलहाल यसलाई सेफ्टीको लागि चाहिँ हामीले चाहिँ यसलाई गर्न खोजेको हो कभर।
अब यो समय कति लाग्छ होला त फेरि पहिलाकै अवस्थामा आउनलाई?
अब यो अवस्थामा गर्नलाई चाहिँ अब यो तपाईँको यो जुन स्ट्रक्चरको जुन छ नि, अब यसलाई नै चाहिँ अब गर्नको लागि त तपाईँको करोडौँ खर्चिने हुन्छ। यसमा त अब कुनै चाहिँ त्यो उयोमा छैन होइन, लाग्न त धेरै लाग्छ।
हजुर,
अब एक्ज्याक्ट चाहिँ भन्दाखेरि त अब हुँदैन, तैपनि करोडभन्दा माथिको यो खालि स्ट्रक्चर मात्रको भएको छ होइन यसमा।
अब कति समयसम्म चाहिँ बनिसक्ला त?
अब यो बन्नलाई अलिकति टाइम त लाग्छ म्याम। अब यसको धेरै प्राविधिक पनि छ होइन, कम्पनीबाट अब इन्सुरेन्स यताउति जे छ होइन त्यो सबै गर्दाखेरि अब कम्पनीले यसलाई गर्दाखेरि त अब महिनौ दिनभन्दा बढी लाग्छ होला होइन। यसलाई रिकभर हुनलाई अहिले अब तपाईँको यतैमा दसैँको बेला छ, दसैँको बेलामा त अब मान्छेहरू आफ्नो खान्छ, तैपनि यसलाई रिकभर गर्नलाई चाहिँ हामी छिटोभन्दा छिटो रिकभर गर्नको लागि चाहिँ
तपाईँलाई के लाग्छ जेन्जीको आन्दोलनमा यो?
होइन। जेन्जीको आन्दोलन त एकदम जायज छ, किनभने हाम्रो देशका नेताहरूले, ठुल्ठुलो नेताहरूले चाहिँ धेरै करप्ट गरे, करप्ट भएर यो धेरै दिनदेखिको हुन्छ नि आगो बलिरहेको, हरेक जनताको मनमा यो करप्सन र भ्रष्टाचारको जुन कुरा छ त्यो मुद्दा चाहिँ धेरै ठुलो मुद्दा हो। तर हाम्रा नेताहरूले बुझ्न सकेनन्, दलीय नेताहरूको आफ्नो मनोपोरी होइन भएर यो यस्तो आएको हो। अब त्यो जुन जेनजेले गरेको छ नि, यो म त भन्छु यो हुन एकदम जरुरी थियो, मोस्ट इम्पोर्टेन्ट कुरा थियो हाम्रो देशको लागि। यो धेरै राम्रो हो, म यसको समर्थन गर्छु, यो धेरै राम्रो हो।
हजुर, तर यो सोरुम त जलाइयो नि त।
अब सोरुम जलाएपछि त यही हो, अब एक्सनको रिएक्सन पनि हुनसक्छ होइन। अब के भने त्यसमा बाहिरी तत्त्वहरू पनि चाहिँ घुसपेट भएर पनि यो यस्तो आएको हो होइन।
हजुर,
मलाई त लाग्दैन कि हाम्रो जुन देशका युवाहरू छन्, युवाहरूले चाहिँ यस्तो सोच बनाएर हिँडेको होइन कि नेता विरुद्ध चाहिँ आन्दोलन गरेका हुन्, करप्सन र देश बनाउनको निम्ति गरेका हुन्। तर त्यसैमा चाहिँ चलखेल गर्ने हाम्रो बाहिरी दल हुन्छ नि, त्यो तत्त्वहरूले चाहिँ यस्तो गराएको हुनसक्छ भन्ने मलाई लाग्छ।
हस्, ल हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।